तहगत आफ्ना आफ्ना तहदेखि जनता समाजवादी पार्टीलाई प्रतिनिधित्व गर्ने सम्पूर्णमा मेरो पर्सनल व्यक्तिगत तर्फदेखि अभिवादन छ। यो त्यसै पनि शुभकामना आदान प्रदान हो। बडा दशैंमा त हामीले शुभकामना आदान प्रदान गर्न सकिएन, केही अब अलिकति केही हाम्रो विलम्ब पनि भयो, फेरि विषम परिस्थिति पनि थियो। जेनजीको आन्दोलनले बिचरा त्यो हाम्रा बालबालिकाहरू चाहिँ अब यो हत्यारा सरकारले निहत्था बालबालिकालाई 74 जनालाई तिनीहरूले जो 2-4 घन्टाको अन्तरालमा शहीद बनाइदिए। ती जेनजी भाइहरूको, जेनजी बहिनी भाइ बहिनीहरूको उसले गर्दा पनि हामीले बडा दसैँलाई त्यति गर्न पाइएन। अब त्यसै अब यो पनि हो तपाईँको भोलि अब यो मान्छे त्यसै पनि अब बितिसकेपछि दिन पछाडि रात, रात पछाडि दिन भनेपछि त्यो मर्मस्पर्शी घटनालाई पनि हामीले चाहिँ अब थाती राखेर यो शुभ दीपावली 82 सालको बह पूजा, नेपाल सम्बत, त्यस्तै छठ पूजा अनि किराँतीहरूको उधौली पर्व, यी सबैलाई हामीले चाहिँ जो समेटेर सबैमा हाम्रो अहिले जनता समाजवादी पार्टीमा जति पनि आस्था राख्ने हामी छौँ सबैमा मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना भनेर सबभन्दा पहिले त म सबैमा शुभकामना टक्राउन चाहन्छु। अब पार्टीको विषयवस्तुमा त अब सचिवज्यूले भन्नुभयो जस्तो यहाँ मभन्दा पूर्व वक्ता दुर्गाजीले पनि केही कुरोहरू राखिसक्नुभयो। फेरि मभन्दा पछाडि अब हाम्रा सभापतिज्यूले पनि केही न केही यो विषयवस्तुमा राख्नुहुन्छ। अलिकति मान्छे हामी कार्यकर्ता त्यसै पनि मान्छेहरू हामी अलिकति बाटो बिराएको हौँ कि जस्तो केही साथीहरूको अब ढिलाइ देखिन्छ होइन। अब यो पार्टी एकजना मान्छेले मात्रै, अध्यक्ष मात्रै कुदेर हुँदैन, सबै हामी तल्लो तह तबका वडादेखि लिएर तपाईँको टोलदेखि लिएर हामी सबै केन्द्रसम्मकोले सबैले आफूले पार्टीलाई कसरी हुन्छ मलजल गर्नुतिर लाग्यो भने पार्टी अगाडि बढ्छ। यो जुन चाहिँ पार्टीमा यो चाहिँ त्यस्तो भयो, त्यसलाई त्यसो गर्नुपर्छ, यसलाई प्लस यसलाई माइनस गरियो भने हामी चाहिँ ठाउँमा गन्तव्यमा पुग्दैनौँ। अब हाम्रो गन्तव्यमा पुर्याउनका लागि हामीले सबै एजेन्डाहरू हाम्रा राम्रा छन्। यहाँ हाम्रा चाहिँ जो कस्ता कस्ता हामीलाई व्यक्तित्वहरूले प्रशिक्षण गर्नुभएको छ। यहाँ रणध्वज कन्दङमाजी आउनु भएको थियो, उहाँले महासचिव के हुनुहुन्छ हाम्रो पार्टीमा अझै पनि हुनुहुन्छ, उहाँले प्रशिक्षण गर्नुभएको थियो, प्रशिक्षण हामीलाई दिनुभएको थियो। मान्छे मरिन्छ हो पनि, तर पार्टी मर्दैन। किन? हाम्रो एजेन्डा राम्रो छ, हाम्रो घोषणापत्रहरू राम्रो छ। आज अलिकति कम होला, भोलि हामी फेरि यो लेभलदेखि फेरि माथि उठ्नेछौँ। त्यस कारणले हामी हतोत्साहित हुनु हुँदैन। हामी चाहिँ जति छौँ कर्म, दिल, वचनले लागेका व्यक्तिहरू हामी यहाँ भेला भएको छौँ। यो कार्यक्रम हामीले अब सफल पार्नका लागि थुप्रै साथीहरूले निम्ता दिएका थियौँ। अब भने जति आफ्नो व्यवस्था व्यस्त के अरे व्यस्त कार्यव्यस्तताको लागि, समयको व्यस्तताको लागि गर्दाखेरि आउनु सक्नु भएन होला, तथापि जति छौँ हामी सफल बनाएको छौँ भन्दै फेरि पनि सबैलाई शुभकामना दिँदै म मेरो भनाइहरू यही अन्त गर्दछु। अभिवादन।